हाम्रो फेरि नयाँ भ्लग आइसकेको छ। सो सबैहरू सबलाई स्वागत छ। अनि आज चाहिँ हाम्रो टुर भनेको चाहिँ साधुटारसम्मको यात्रा होइन, त्यसपछि हामी तल घर झर्नेछौँ। अनि यता सर हाम्रो चाहिँ आज पुरै पाथी भएर दर्शन भइसकेको छ नि त। केटाहरू चाहिँ यहाँ तल सर्टकट जाँदैछ। हाम्रो सरोज सरको चाहिँ जहिले पनि सर्टकट राम्रो छ होइन, जहीँ पनि। सो विपिन सरसँग बसेर खाँदा खाँदा पनि सर्टकट राम्रो हान्छ। अनि अब हामीले चाहिँ साधुटार कस्तो छ हेर्नुहोस् होइन, पाँचथरको एकदम खतरा छ क्या। अनि यो चाहिँ अब तल फेदी, जस माथिल्लो फेदीबाट तल्लो फेदी झर्ने बाटो, सब गुराँसको बोटहरू है यो। गुराँस चाहिँ फुलेको छैन। सरोज सरले गुराँस चाहिँ होइन, रसगुल्ला चाहिँ खान्छु भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो। अनि होइन सर, अब हामी कति घन्टामा हामी पुग्छौँ त अनि?
यहाँदेखि?
उता हाम्रो साधुटार।
हिजो हामीले यहाँ आइपुग्नु घरबाट कति 11 घन्टा लाग्यो जस्तो लाग्यो।
साधुटार क्या?
सेतो गुलाब छ।
अँ, सेतो गुराँस हो क्या सर, गुलास होइन क्या, गुराँस हो सर, गुलास होइन, गुराँस हो क्या।
के सङ्केत गरेको उसके भाषा बोल्न थालिसक्यो।
सब यहाँ फुलिरहेको छ होइन।
बसेर यहाँ बिचमा बसेर बिग्रिन्छु कि जस्तो पो लाग्न थालिसक्यो। यसको प्रति यसको के भन्छ त्यसलाई लिपि नै फाल्टै छ।
अनि त कहिले चाहिँ राम्रो भएको थिएछ, नबिग्रेको चाहिँ कहिले चाहिँ जस्तो अहिले पनि बिग्रिरहेको जस्तो।
म एकदम राम्रो मान्छे हो नि सरोज गुरु।
तर यो ठाउँमा एकदम सफा राख्न खोज्ने नि।
ठाउँै अब
होइन, खोजेको पनि हो, गरेको खोजी पनि रहेछ।
एक त हावाले पनि उठाएर फालिहाल्दो रहेछ यहाँदेखि।
त्यसरी ग्यासहरू बोकेर लानु पर्दो रहेछ होइन माथिसम्म डोकोमा। अनि लाली गुराँसहरू यता ओभर फुलिरहेछ। अनि यहाँबाट भ्यू पनि खतरा देखिरहेछ। सरले चाहिँ अब यहाँ गुराँस टिपेर हामीलाई दिनु खोज्दैछ। कान्छा के हो नाम तिम्रो भनिदेऊ त। केले के थरी? नुगो हो। आम्मामा कान्छा खतरा अनि भाँचिन्छ है, डर हुन्छ यो।
हामीले टिकट गर्थ्यौँ नि त्यसै जस्तो लाग्दैछ मलाई।
अँ गुराँस के हो त यो? दामी टिप्देऊ ल।
सबैलाई दुईटा दुईटा हुने गरी ल।
अब यहाँनिर चाहिँ हामीले यो गुराँसलाई चाहिँ हामीले सही सलामत झापासम्म लिएर जानुपर्ने हुन्छ। यता फेरि 10को माल आइसक्यो। सही सलामत हामीले झापासम्म लानुपर्ने हुन्छ यो गुराँसलाई। यता यता। I love you. हामीले बरु सरोज सरलाई यहाँ छोड्नुपर्ने हुन्छ, तर यो गुराँसलाई चाहिँ हामीले पुऱ्याउनु पर्ने हुन्छ झापासम्म। एनी how. यसो यता सरले पनि गुराँस हालिसक्नु भएको छ। अनि अब हामीले गुराँस लिएर जान्छौँ। फाइनली हामी हाम्रो गाडी चढेर भन्दा नि हाम्रो बाइकबाट अब साधुटारतर्फ लागिसक्यौँ।
अनि यस्तो थियो र?
यस्तो थियो नि। अनि पछाडि चाहिँ हाम्रो सरहरू पनि आउँदै हुनुहुन्छ। बाटो चाहिँ एकदम खतरा छ होइन यहाँ चाहिँ। यस्तो छ अफरोडिङ ताप्लेजुङसम्म चाहिँ भन्दा पनि यो आया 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 आउच यो कहाँसम्म भन्नुहुन्छ भने तपाईँको सुकेटारसम्म मारेर छोड्छ यसले त। पुरै मर्मतको कामहरू हुँदै रहेछ नि त यहाँ त होइन। यस्तो मान्छे बाटो त के गर्नु, हिँड्नै पर्यो जस्तै बाटो भए पनि। आउच।
यो कापु इलाम जाने म काबु भएँ भन्दै थियो।
एभेन्जरमा बाटो चाहिँ हेर्नु अब यहाँ गाडी आयो भने धुलोले पुरै
होइन, अब जस्तै लङ बाटो हुन्छ नि काठमाडौँ, हो त्यस्तोमा चाहिँ सजिलो हुन्छ अरे होइन।
अँ हुन्छ नि माका धुलो त कस्तो खाइन्छ नि। यात्रा गर्नु कहाँ सजिलो छ र। मार मार मार, चारमा लाएर तान्छस् नि फेरि तैँले त उकालो हिजोको जस्तो। यताबाट यताबाट म तँलाई गाइड गर्छु क्या। अँ अब यही हो हाम्रो मौका, यसलाई जित्नुपर्ने। बिस्तारै दिरेन सर। आउच।
नलिए।
अनि म त्यो बाइक उफ्रिरहेको छ त नलिनु।
यताउता नसर्न।
सर्दिनँ नि म त्यो त। कस्तो उफ्रिरहेको छ। गाह्रो भयो यात्रा गर्नु पनि। ताप्लेजुङ सुकेटार आइपुग्यो। अब सकियो हाम्रो कच्ची दिनहरू, कच्ची बाटोहरू सकियो होइन। यो चाहिँ ताप्लेजुङको एयरपोर्ट हो। अनि अब यहाँबाट हामी कहाँ जान्छौँ भने सायद एटिएम जान्छौँ होला, पैसा सैसा निकाल्छौँ, अनि फेरि हामी बाटो तताइहाल्छौँ है। हामी चाहिँ बस्दिनँ फेरि। आम्मा, सुकाटारमा त च्वाक च्वाक तरुनीहरू आइरहेको छ त हौ। यताको त फेरि काला पनि रातो, माटो पनि रातो। टोकिदिउँ टोकिदिउँ जस्तो लाग्छ नि हौ, स्याउ जस्तो लाग्छ। कावेरी खोला ठ्याक्कै सिमानामा आइपुग्यौँ हामी होइन, ताप्लेजुङ र पाँचथरको सिमाना। अब हामीलाई यहाँबाट अझै सातुटार पुग्न निकै टाइम लाग्नेछ। गलेर चाकको किमा भएर ढाँडको किमा भएर मालिस हान्दैछ हाम्रो सरले चाहिँ, पुरै सुताइ सुताइ। सुत सुत सुत। ल हामी चाहिँ पावा भन्ज्याङ आइसकेको छौँ। अनि हामी अब यहाँबाट सातुटार जान्छौँ, यहाँबाट जाँदा रहेछ। हामी नजिक नजिक पुगिसकेको छौँ हाम्रो गन्तव्यको, होइन धीरेन सर? धीरेन सर नलडाउनु है, म तपाईँको आशमा छु नि। फाइनली हाम्रो गन्तव्य आइपुग्यो होइन। त्यही हो पोखरी चाहिँ सातुटारको। कति मिटर उचाइमा छ यो पोखरी? कति मिटर उचाइमा छ हौ? धेरै उचाइ त उचाइमा छ नि होइन?
धेरै उचाइमा रहेछ भन्न।
धेरै उचाइमा रहेछ क्या यो ओभर नै। यहाँ अब केटाहरूको पुरै फोटो सेसन चल्छ नि यहाँनिर। पकाडी पकाडी है, यहाँनिर पुरै जारी मुभीको सुटिङ भएको होइन। मेरुना कहाँ हिँडेको थियो भन्दै त भाइ? बोक्सी पातकी। यहाँ हिउँ पर्दा चाहिँ दामी देखिन्छ क्या यहाँ। जापालीहरूको दिमाग यस्तो हुन्छ। 1 रुपियाँ छोड्नु भएन नि सर होइन, यसलाई एक थोपा पनि।
त्यस्तो त होइन कि, तर अब उसले सस्तो बेचेको हो।
अँ त्यो त हो।
सामान सस्तो त।
हाल्नु न सर पेट्रोल चाहिँ।
अब 250 भन्दा
9 बजी राति फिकल पनि पुगेको छैन। इलाम यहाँबाट झिलिमिली देखिँदैछ, पेट्रोल हालिँदैछ।
पेट्रोल हाल्दैछ। नेपालमा पेट्रोल पाउँदैन राति हुँदै होइन सर?
अँ।
अनि कसरी देशको अर्थतन्त्र चाहिँ आधा रातमा विकास हुन्छ लु भन्नु त? दिनमा मात्रै काम गरेर हुन्छ, रातारात पनि काम गर्नु पऱ्यो नि त, देशको अर्थतन्त्र चल्नु पऱ्यो, अनि पो देश विकास हुन्छ त।
यो चाहिँ हो सर।
ए लु चिया चिया।
सो अहिले चाहिँ 10 बजिरहेछ अनि हामी चाहिँ यहाँ कन्याममा आइरहेको छौँ।
के गर्छ यार मास्टर ओइ?
अनि यहाँ केटाहरू चाहिँ यता देखाउन सरोज, यता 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 ह्यान्डल यता देखाउन। अनि यहाँ चाहिँ यहाँ सुतिरहेछ मेरो राइडर, मेरो पाइलट चाहिँ यहाँ सुतिरहेछ अहिले। यी ढाँडसाँड दुःख अरे पाइलटको। यता सर हुनुहुन्छ हाम्रो।
सेटमा पनि हालिदिन्छौ कि?
अनि सिगरेट चाहिँ हान्नुहुन्न सरले होइन, सर एकदम भेजी हो।
उठ्नु पनि
अब यहाँबाट हामी लगभग लगभग 1 घन्टामा पुग्नुपर्ने हुन्छ हाम्रो घर।
किन चकचक गर्छ यार यो सर?
यहाँनिर कन्याममा चकचक गर्ने चाहिँ हाम्रो सरोज गुरुले पुरै फोटो खिच्ने अरे, राति पनि उसलाई जहाँ गर्छ उसलाई फोटो खिच्ने, बाइक साइक लगेर।
दामी हो नि त यो त, दामी हो लु त।
यस्तो छ।
तपाईँकोबाट राम्रो आउँछ हौ। मेरो त यो गइसकेको छ नि, चार्ज छैन त्यसकोबाट। त्यसो है, तेरो उयो गर्दैछु भ्लग काट।
गरे अनुसारको यस्तो छ है चटक, बसी बसी उठी उठी नसक्ने भए। के हो सरोज गुरु यार।
ए।